हेलो सबैजनालाई म लामा सङ्गीत तर्फबाट टासी दिले र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउँदै है म भोलिको योग फलहरूलाई फेरि लिएर आइसकेको छु। र अब भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ तपाईँको बुधबार परेको छ है। अनि 7 अगस्त यो साउनको 23 गते है। अनि तिब्बती महिनाको चाहिँ तपाईँको छेसुम अथवा 3 तिथि है, तृतीया पनि भनौँ है। अनि अब भोलिको योगहरूलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योग चाहिँ तपाईँको योगको फल चाहिँ मेचु ठेपा भनेर परेको छ है। अब मेचु ठेपा भन्नाले चाहिँ तपाईँको मृत्यु योग अथवा मरण योग है। अब यो मरण योग पर्दाखेरि अब हजुरलाई सधैँ सधैँ मैले भनेर आएको हो है। अब त धेरै धेरै हजुरहरूलाई ज्ञात भइसकेको छ र अब जति पनि नयाँ हेर्नु हुनेहरू पनि हुनुहुन्छ होला है। अनि यो मरण योग भन्नाले चाहिँ अब कुनै कुनै पनि कार्यहरू गर्नु नहुने अनि यो योगहरूभरिमा अनि तपाईँको एकदमै नराम्रो योग हो है। अब योग चाहिँ तपाईँको 10वटा योग फल हुन्छ है। अनि यो योग चाहिँ तपाईँको 10वटा योगभित्रमा चाहिँ तपाईँको अनि यो मरण योग परेको छ। त्यसले गर्दा एकदमै नराम्रो योग परेको छ है। अनि त्यसले गर्दाखेरि यो योगमा कुनै कुनै पनि कार्यहरू सुरु गर्न अथवा गर्न हुँदैन भनेर बताइन्छ है। अब गरिसकेको कार्यहरू गर्न त अब गर्न मिल्दैन भन्नु हुँदैन है, मिल्दैन। किनभनेदेखिलाई अब अगाडिदेखि दोकानहरू चलाउँदैछ भने अब भोलिको दिनमा दोकानहरू चलाउँछै चलाउँछ होइन। अब कुनै पनि कार्यहरू अगाडिदेखि गर्दैछ भने भोलिको दिनमा गर्दा हुन्छ, तर यो नयाँ कार्य थाल्नेहरू चाहिँ एकदमै गर्न हुँदैन भनौँ है। अनि अब यो योगको चाहिँ तपाईँको मृत्यु योग है। अनि त्यसले गर्दाखेरि अब अर्को चाहिँ तपाईँको नम्गो है। अब सधैँ मैले भनेर आएको कि हरेक तिथिमा तपाईँको नम्गो च्यु हुन्छ, 10वटा नम्गो हुन्छ। अनि यो 10वटा नम्गो चाहिँ तपाईँको यसरी सर्दै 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 अनि 10मा पुग्छ, फेरि एकदेखि फेरि यस्तै यस्तै सर्दै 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 आउँछ है। अनि यो नम्गो चाहिँ तपाईँको भोलिको चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भू परेको छ है। अब भू भन्नाले चाहिँ के हुन्छ अथवा के गर्नु हुँदैन भन्दाखेरि चाहिँ भूत पर्दाखेरि चाहिँ अनि नानीहरूको न्वारन गर्न मिल्दैन है। अब छेवरहरू गर्न मिलेन है। अब नानीहरूलाई नयाँ नानीहरूलाई अब नयाँ वस्त्रहरू दिन्छ नि त है, त्योहरू मिल्दैन है। नानीहरूको सम्बन्धित भनौँ न, अब भोलि मेन कुरो चाहिँ अब तपाईँको न्वारन र छेवरहरू गर्न चाहिँ मिल्दैन है। अनि अब अर्को चाहिँ तपाईँको अब भोलिको लासा सोक्सा सेसा बारेमा हेर्दाखेरि चाहिँ अब भोलिको चाहिँ तपाईँको अनि मुसा र सुँगुर वर्गको है, झिवालो अनि फाक्लोको चाहिँ लासा परेको छ। अनि गोरु वर्ग, गरुड वर्ग अनि कुकुर वर्ग है, लङ्लो खिलो अनि ढुक्लोको चाहिँ तपाईँको सोक्सा परेको छ है। अनि साँप वर्ग र घोडा वर्गको चाहिँ तपाईँको सेसा परेको छ है। अब यो लासा सोक्सा सेसा भन्नाले चाहिँ है, अब हजुरहरू मसँग जति पनि जुडिनु हुने सबैलाई त धेरै नै यसको बारेमा थाहा भइसक्नु भएको होला है। र अब जति पनि नयाँहरू पनि हुनुहुन्छ होला है। अब यो भिडियोलाई हेर्नुहुनेहरू है, मेरा नयाँ दर्शकवृन्दहरूको लागि चाहिँ लासा सोक्सा सेसा बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अनि लासा भन्नाले चाहिँ अब तपाईँको कुनै कुनै पनि कार्यहरू गर्नुहुने दिन बार है। अनि सोक्सा भन्नाले चाहिँ अनि तपाईँको यो धर्मको कार्यहरू, पुण्यको कार्यहरू, पूजापाठहरू, दान पुण्यहरू गर्ने बार भयो। अनि सेसा भने चाहिँ अनि कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अनि यो अनि कुन कुन लोगो परेको रहेछ अनि हजुरहरूले यो लोहरू आफ्नो के के परेको छ है, यो लोलाई हेरेर चाहिँ अनि अब के गर्नुपर्ने कसो गर्नुपर्ने अनि हजुरहरूले हेर्नुहोस् होला होइन। र भन्दै अब भोलिको पाउन जाने दिशा चाहिँ दक्षिण दिशा छ है। अनि खासै चाहिँ अब भोलिको ठेजर चाहिँ राम्रो छैन है, योगको फल चाहिँ राम्रो छैन।
र पनि अब भोलिको यो तपाईँको बुधबारको चाहिँ है दिशा चाहिँ दक्षिण परेको छ है। अनि अर्को चाहिँ तपाईँको अब यो केसहरू काट्न हुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब तपाईँको भोलिको दिनमा केसहरू काट्न हुने रहेछ, तर योग चाहिँ राम्रो छैन है। अब कुनै पनि कार्य गर्नु हुने रहेछ तर योग चाहिँ राम्रै छैन, योगको फल चाहिँ राम्रै छैन, मेच्युर टेप मरण योग परेको छ है। त्यसले गर्दाखेरि अब भोलि केस काट्यो भने चाहिँ भोलिको तिथिमा चाहिँ अब तपाईँको यो तिब्बती महिनाको 3 तृतीयामा चाहिँ तपाईँको कपाल काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि धन लाभ हुने है, त्यस्तो छ कपाल काट्ने चाहिँ। अनि कपाल काट्ने चाहिँ तिथि चाहिँ राम्रो छ, तर योग फल चाहिँ राम्रो छैन भोलिको। अब समय भनौँ है, अब कुनै पनि कार्यहरू सुरु गर्ने भोलिको लागि कुनै पनि कार्यहरू सुरु गर्ने समय चाहिँ कुन चाहिँ राम्रो छ भन्दाखेरि चाहिँ बिहानको तपाईँको 8 बजेको समय राम्रो छ, अनि 3 बजेको समय राम्रो छ है, अनि बेलुकाको 7 बजेको समय राम्रो छ, अनि बिहान पाखा 2 बजेको समय राम्रो छ है। यो चारवटा समयहरू राम्रो छ कुनै पनि अब कार्यहरू सुरु गर्नको निम्ति है। र अब खासै चाहिँ भोलिको यो तपाईँको ढुम्बो लम्स्यु भन्छ कि तपाईँको, अब यो ढुम्बो लम्स्यु भने कुनै पनि अब यात्राहरू गर्नुहुने भयो है, अनि पाहुनाहरूको भयो होइन, यात्राहरू गर्नुहुने, टाढो यात्रा गर्नुहुने नहुनेहरूको तिथिमा हेर्दाखेरि चाहिँ तपाईँको भोलिको छेबासुम तिब्बती महिनाको यो तिथि 3 मा चाहिँ तपाईँको बाहिरतिर जानुभयो है, विदेशहरू जाने यात्रा भयो, अब धनहरू कमाउने जानुको लागि अब प्रथम यात्रा जानेहरू है, विदेश जानेहरू, कहाँ जानेहरू भोलिको तिथिमा चाहिँ राम्रो छ है। अब भोलिको यो तिब्बती महिनाको तिथि है छेबासुममा चाहिँ है 3 तृतीयामा चाहिँ राम्रो छ भनौँ है। तर अब भोलिको योग फल चाहिँ एकदमै राम्रो छैन, मेच्युर ठेमा मरण योग हो। त्यसले गर्दाखेरि भोलि यात्राहरू गर्नु, लामो यात्राहरू गर्नु राम्रो हुँदैन होइन, पाहुनापातहरू जानु राम्रो भएन, अनि कुनै पनि नयाँ कार्यहरू गर्नु, कुनै कुनै पनि कार्यहरू गर्नु अन्त राम्रो हुँदैन है। अब यो जति पनि राम्रो उयोहरू छ, अब जस्तै नामगोहरू भयो है, नामगोहरूमा के के गर्नु पर्दैन त्यो त अब हजुरले थाहा हुनुभयो है। र पनि अब लासा राम्रो हुने, सोक्सा राम्रो हुने भयो होइन, अब केस काट्नु हुने भयो, र भोलिको समयहरू अब राम्रो समयहरू, शुभ समयहरू होइन, यति बजे कार्यहरू गर्नुहुन्छ भन्ने समयहरू भयो होइन, यो सबै राम्रो छ। अब भोलि अब तिथिमा तपाईँको विदेश जाने यात्रा जानेहरू पनि राम्रो छ, तर पनि भोलिको योग फल चाहिँ एकदमै राम्रो छैन है। भोलिको योगको फल चाहिँ मरण योग हो। त्यसले गर्दाखेरि अनि जति सक्दो हजुरहरूले कुनै पनि कार्यहरू सकेसम्म चाहिँ अब नगरे भने चाहिँ अनि उचित हुनेछ है। र भन्दै अब यो योग फलहरू यति नै छ है। र अब हजुरहरू समक्ष म यसरी नै निरन्तर आइरहनेछु है, आइरहेको पनि छु होइन। अनि अब हजुरहरूले नयाँहरू जे जति हुनुहुन्छ मेरो भिडियोलाई हेर्नुहुँदैछ भने अनि सब्सक्राइबहरू गरिदिनुहोस् होला होइन। अनि मेरो यो भिडियो जति पनि नयाँ अनि मेरो पुराना मित्रहरू भनौँ, दर्शकवृन्दहरू है, सबैजनाले अनि मेरो यो भिडियोलाई लाइकहरू गरिदिनुहोस् है, अनि सेयरहरू गरिदिनुहोस्। हजुरहरूदेखि अन्य सबैजनाले यो कुनै पनि योग फलहरूको बारेमा जान्न सकोस् होइन, अरूले पनि जान्यो भनेदेखिलाई धेरै राम्रो हो होइन त। त्यसले गर्दाखेरि अब सेयरहरू पनि गरिदिनुहोस् होला है। र भन्दै अब हजुरहरूसँग अब कोही मसँग यो कमेन्टमा केही प्रश्नहरू छ भने अनि कमेन्टमा लेख्न सक्नुहुनेछ है। म हजुरहरूलाई उत्तर दिने प्रयास गर्नेछु है। अलिकति ढिलो हुनसक्छ होला, किनभने म दिनमा अलिकति कोही बेला बिजी पनि हुन्छु नि त है। त्यसले गर्दाखेरि अब हजुरहरूको समय निकालेर म हजुरहरूलाई कमेन्टमा अनि उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै अब अहिलेको यो अब बर्खाको समयमा है, बर्खायामको समयमा अब साउन भदौ त अब धेरै बर्खा हो है, धेरै यसले बिगारेको पनि छ, पहिरोहरू धेरै चलिरहेको छ होइन त। अब घरहरू बिचरा कतिहरू बेघर भइरहेको छ होइन, कतिहरू अब गाडीमा एक्सिडेन्ट भएर मर्दछ होइन। अब टाढो टाढो जाँदाखेरि भयो, बाटोघाटोमा हिँड्दा भयो, अब आफै पनि बसेको जग्गा पनि भयो, कति जग्गा कस्तो कस्तो जग्गा हुन्छ, भिरालो जग्गाहरू हुन्छ होइन। त्यसले गर्दाखेरि हजुरहरू जो जति पनि हुनुहुन्छ सबैजनालाई मेरोबाट धेरै अब सेफली बस्नुहोस् है, अनि सतर्क भएर बस्नुहोस् है भन्दै अब म भोलिको यो फललाई लिएर म फेरि हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै आजको म यो भ्लगबाट चाहिँ म यहीँ नै बिदा लिन चाहन्छु। लासो थुची छे।